कुनै पनि बिरामीलाई जब डाक्टरले अब केही हुन सक्दैन भनेर भनिदिन्छ नि, त्यही दिन चाहिँ रोगभन्दा पहिला चाहिँ आशा मर्दो रहेछ बिरामीमा। नमस्कार, म आयुर्वेद चिकित्सक वैद्य रक्षा भट्टराई। अहिले म भारतमा ट्रेनिङ गर्दै गर्दा म मेरो गुरुजीको क्लिनिकमा बसेर ओपिडी हेर्छु। एक दिन इमर्जेन्सीमा ल्याइएको सोरायसिसको अत्यन्त गम्भीर बिरामी, सोरायसिसको बिरामी इमर्जेन्सीमा ल्याउनु पर्ने अवस्था भयो। बिरामी एकजना टिचर हुनुहुँदो रहेछ। यो यस्तो केस मैले कहिले पनि आफ्नो आँखाले देखेको थिइनँ। शरीरभरिका छाला फुटेका, सेतो तहहरू पुरै झरेका, पाप्राहरू पुरै झरेका, पीडा त झन् कति हो कति, सँगसँगै दुर्गन्धले विचलित अवस्था। त्यो शरीरको अवस्थाको दुर्गन्ध पुरै हस्पिटलभरि छरिन थालिसकेको थियो। बिरामीले सजिलोसँग के भन्नुभयो भने, 5 वर्ष ट्रिटमेन्ट गरिसकेँ मैले, अब सक्दिनँ, अब म मृत्यु कुर्दैछु, मर्न पाए हुन्थ्यो भन्नुभयो। मलाई त मर्ने औषधि दिए पनि हुन्छ डाक्टर साहब भनेर भन्नुभयो। यो कुराले मन चिसो पनि भयो, मन एकदमै हल्लियो पनि। तर गुरुजीले बिरामीलाई यति सरल र गहिरो रूपमा भन्नुभयो कि यो बाहिरबाट आएको सङ्क्रमण होइन, यो शरीरभित्रकै असन्तुलन हो। आयुर्वेदले यसलाई एककुष्ठ भन्छ, जहाँ चाहिँ वातदोष र वातदोष कुपित भएर रस रक्त मांस समेतलाई बिगार्छ र छाला अस्वाभाविक रूपमा फुट्दै जाने खालको रोग हो। मलाई केही समय दिनुहोस् भनेर माग्नुभयो र उपचार सुरु भयो। आयुर्वेदिक डायग्नोसिस, आयुर्वेदिक ट्रिटमेन्टको उपचार सुरु भयो। औषधि मात्र होइन, आहार परिवर्तन, जीवनशैली परिवर्तन सँगसँगै पञ्चकर्म विधिद्वारा होल बडी डिटक्स शोधन पनि गरियो। सँगसँगै बिरामीलाई धेरैभन्दा धेरै धैर्यता पनि दिने प्रयास गरियो। लगभग 22-25 दिनपछि उही व्यक्ति आफै हिँडेर क्लिनिक फर्किनु भयो। छालामा सुधार त स्वाभाविक देखियो नै, रुट लेभलमा काम गर्दा छालामा सुधार नदेखिने भन्ने त हुँदै हुँदैन। तर त्योभन्दा ठुलो परिवर्तन उहाँको अनुहार र मानसिकतामा देखियो। उहाँमा बाँच्ने इच्छा फर्किएको थियो। मैले यो परिवर्तन किताबमा मात्र देखेको होइन, आफ्नै आँखाले देखेको छु। यो स्तरको केस मेरो क्लिनिकमा त अहिलेसम्म आएको छैन, तर मैले आयुर्वेदले के गर्न सक्छ भन्ने कुरा चाहिँ गुरुहरूको हातमा आफ्नै आँखाले देखेको छु। त्यसैले यदि तपाईँ पनि पीडामा हुनुहुन्छ भने नि, सोरायसिस अभिशाप होइन, सही दृष्टिकोण र धैर्य चाहिने खालको रोग हो। र जब आयुर्वेदिक केयर चाहिन्छ नि, म यही बाटोमा यही निष्ठा साथ सेवा गरिरहेको पाउनुहुनेछ।